भर्खरै हामीले आजका दानीदातालाई प्रमुख राख्दै पितृ उद्देश्यसहित आजको परित्राण पाठ सम्पन्न भइसकेको छ भने अबको कर्म भनेको धर्म देशनाको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका यसै अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा धर्म देशना प्रदान गरिदिनु हुनुको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ। भन्ते हजुर साधु साधु साधु।
2082 साल असोज 15 गते, 14 गते है, 14 गते अष्टमी तिथि र यस बौद्ध विहारले यो त्रैमासिक वर्षवासको यो अवसरलाई लिएर आयोजना गर्दै आएको यो तिथि कार्यक्रम पनि हो। आज अष्टमी तिथि कार्यक्रम पनि हो र हरेक वर्ष यो त्रैमासिक वर्षवासको अवसरलाई लिएर असार पूर्णिमाको दिनबाट असोज पूर्णिमासम्म 3 महिना औँसी, अष्टमी, पूर्णिमा गरेर यसरी महिनामा 4वटा तिथि कार्यक्रमहरू आयोजना गर्दै आएको छ र सञ्चालन गर्दै आएको छ। र आज यस वर्षको दोस्रो अन्तिम तिथि कार्यक्रम भयो। अब आउँदो पूर्णिमाको दिनमा चाहिँ यो कार्य सकी पूर्ण रूपमा समाप्त हुन्छ। र अहिले आजको यो अष्टमी चाहिँ अष्टमी तिथि र दोस्रो अन्तिम कार्यक्रम तिथि कार्यक्रम हो, यस बिहारले आयोजना गरेको तिथि कार्यक्रम। र आज हामीलाई दानी दादाहरू हुनुहुन्छ, दुई तिनजना दानी दादाज्यूहरूबाट आज भोजन दान, पूर्ण भोजन दान, त्यस्तै गरी पानी दान, औषधि दान आदि दानहरू दिनुभएको छ। तिनजना दादाहरू हुनुहुन्छ। र हाम्रा उपासक अमरबहादुर राणा थापाज्यूबाट बारगङ्गा नगरपालिका 2 पिपरा कपिलवस्तुबाट उपासक अमरबहादुर राणा थापा मगर र आरती राणा मगर एवं सपरिवारबाट दिवंगत बाबा जङ्गबहादुर राणा मगर, दिवंगत आमा मन्त्रकली राणा मगर, दिवंगत भाइ डमर बहादुर राणा मगर, दिवंगत जेठी श्रीमती पूर्णकला राणा मगर, दिवंगत कौमाया राणा मगर तथा सम्पूर्ण पितृहरूलाई उद्देश्य राखेर उहाँहरूले उपासक अमरबहादुर राणा थापा मगरबाट पूर्ण भोजन दान स्वरूप 25,000 दान दिनुभएको छ भने त्यस्तै गरी तिलोत्तमा नगरपालिका 7 सिमरा बजार निवासी श्रद्धेय आइबहादुर राणाज्यू, आइबहादुर राणा, नमकला राणा, त्यस्तै गरी छोरा पुरन राणा, छोरी मनिषा राणा मगर, छोरी उमा राणा मगर तथा भान्जाहरूबाट नातिनी तथा सम्पूर्ण घर परिवारलाई प्रमुख राखी सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामना सहित सम्पूर्ण पितृहरूको सुगति निर्वाण लाभको कामना सहित आज दिवा भोजन दान दिनुभएको छ। र त्यस्तै गरी बुढोबाबा नगरपालिका वार्ड नम्बर 2 पुष्प नर्सिङ टोल रूपन्देही निवासी श्रद्धेय सानुमाया दर्लामी एवं सपरिवारबाट पनि सम्पूर्ण दर्लामी परिवारहरूबाट र दर्लामी परिवारका घर परिवारजनहरूलाई प्रमुख राखी र दर्लामी परिवारका ज्ञात अज्ञात पितृहरूको सुगति तथा निर्वाण लाभको कामना सहित सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामना गरी आज उहाँले पनि दिवा भोजन दान दिनुभएको छ भने त्यसरी पानी दान प्राप्त भएको छ। दिवंगत के डिएस सिंजाली, मनिषा सिंजाली, निरुता सिंजाली, पाल्पा जिल्ला रामपुर बर्दले निवासीबाट पानी दान दिनुभएको छ।
र यसरी आज यस बिहारले सञ्चालन गर्दै आएको यो त्रैमासिक वर्षवास कार्यक्रमको अन्तिम तिथि कार्यक्रममा यसरी दानी दादाजीहरूबाट र विभिन्न ठाउँबाट विभिन्न क्षेत्रबाट हामीलाई दान सहयोग प्राप्त भएको छ। र यसरी दान दिनुहुने सम्पूर्ण दानी दादाज्यू र यहाँहरूका परिवारजनहरूमा यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले आयु, आरोग्य, दीर्घायु, सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति र निर्वाण प्राप्तिको पारमिता बनेर जाओस् र यहाँहरूका पितृहरूले पनि यो पुण्यलाई बराबर प्राप्त गर्न सकोस्। यो पुण्यलाई प्राप्त गरी पितृहरूका पनि जीवनयापन राम्रो ठाउँमा, राम्रो स्थानमा भएर जाओस् भन्दै हामी सम्पूर्ण भिक्षु सङ्घको तर्फबाट र यस बोधविहार परिवारतर्फबाट कामना गरिँदछौँ। र यति भन्दै अब आज यहाँहरूलाई सानो एउटा ओवाद धर्म देशना दिन चाहन्छु। हुन त मैले हिजोको दिनहरूमा, विगतको दिनहरूमा यहाँ धेरै पटक भनिसकेको छु र भनिसकेको हुँदाखेरि पनि र विशेष गरी अहिले पूर्वदेखि पश्चिमसम्म, पश्चिमबाट पूर्वसम्मका यस 10 दिवसीय दुर्लभ प्रव्रज्या तथा विपश्यना ध्यान कार्यक्रममा सहभागी हुनुभएका हाम्रा सहभागिता जीवहरूलाई लक्षित राखेर मैले यो कुरा पुनः हिजोको दिनमा र विगतको दिनहरूमा भनिसकेका त्यही कुरालाई दोहोऱ्याएर भन्न चाहेको हो। र किनभने यहाँ अहिले यो 10 दिनको कार्यक्रममा आउनुहुने र आउनुभएका धेरै भन्तेहरू, गुरुमाहरू र श्रामणेरज्यूहरू र ऋषिनीज्यूहरू धेरैजसो यस बुटोल क्षेत्रभन्दा बाहिर बाहिरका पनि छन्। जस्तै कपिलवस्तुका छन्, उता कञ्चन गाउँपालिका रुद्रपुरतिरबाट आउनुभएको छ, रुद्रपुरबाट, त्यसै गरी गैनाकोट, त्यस्तै तनहुँ, पूर्व धनकुटा, भोजपुर र ताप्लेजुङ, झापा, विराटनगर जस्ता विभिन्न ठाउँबाट, विभिन्न स्थानबाट आउनुभएको हुनाले र उहाँहरूलाई लक्षित राखेर मैले यो सानो एउटा ओवाद धर्मदेशना दिन चाहेको हो। र यो ओवाद धर्मदेशना सुरु गर्नुभन्दा अगाडि मैले हिजो अस्ति पनि भनिहालेँ, 5 जना देवराजाहरूले नमन गर्नुभएको, नमस्कार ढोक वन्दना गर्नुभएको पाठद्वारा हामी सबैजना मिलेर भगवान बुद्धलाई ढोक वन्दना गरौँ। ल सुरु गरौँ है, सबैजना मिलेर ल सुरु गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबैलाई साधु गरौँ। साधु साधु साधु। र यसरी यो नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर हामीले अहिले भर्खरै भगवान बुद्धलाई हामीले ढोक वन्दना गऱ्यौँ। सतागिरी आदि, सतागिरी, नाग देवता, यक्ष देवराजा आदि यी 5 जना देवराजाहरूले भगवान बुद्धलाई ढोक गरेको यो पाठद्वारा हामीले पनि भगवान बुद्धलाई ढोक र वन्दना गरिसक्यौँ। र मैले अहिले यहाँहरूलाई सुनाउन चाहेको पनि यही कुरासँग जोडिएको छ र यही कुरासँग सम्बन्ध छ। र तिठन्दे निबुद्धे चाबी, तिठन्दे निबुद्धे चाबी समेचिते समं फलं चेतो पणिति हेतु हि सदा गच्छन्ति सुगतिं भन्ने यो विमानवत्थुमा आएको एउटा गाथा छ। विमानवत्थु भने तापनि विमानवत्थु पाली तथा धर्मपद अर्थकथा, धर्मपद पाली, धर्मपद अर्थकथा बुद्ध वर्गमा आएको यो गाथा। विमानवत्थु पालीमा पनि छ अनि धर्मपद अर्थकथाको बुद्ध वर्गमा पनि छ। तिठन्ते निबुद्धे चाबी समेचिते समं फलं चेतो पणिति हेतु हि सत्ता गच्छन्ति सुगतिं भनेर यसरी बताएको छ। र यहाँ के भन्न खोजेको छ र यहाँ के भनिएको छ भन्दाखेरि अब हामीले तपाईँ हामीहरूले बुद्धप्रति, धर्मप्रति र सङ्घप्रति आस्था र विश्वास गरेर हामीले पूजा गर्छौँ र त्यसै गरी पानी, फुल, पानी आदि हामीले अर्पण गर्छौँ हरेक दिन। र आफ्नै घरमा पनि भगवान बुद्धको प्रतिमाहरू राखेर एउटा भगवानको थान बनाएर पानी चढाउने, बत्ती जलाउने, फलफुलहरू चढाउने जस्ता कार्यहरू पनि हामीले आफ्नै घरमा पनि गरिरहेको हुन्छ। आफ्नै घरमा, त्यस्तै गरी बिहारहरूमा, गुम्बाहरूमा, मठ मन्दिरहरूमा पुग्दाखेरि पनि हामीले गरिन्छ। र यो हामीले हाम्रो जीवनमा नित्य रूपमा गर्दै आएको कार्य पनि हो र कार्यहरू हो। हाम्रो जीवनमा हामीले नित्य रूपमा गर्दै आएको कार्यहरू, चाहे बौद्ध विहारमा होस्, चाहे गुम्बाहरूमा होस्, चाहे मठ मन्दिरहरूमा होस्, जहाँ पुगे पनि, जहाँ भए तापनि हामीले यी कार्यहरू हामीले गर्दै आइरहेका हुन्छ र गरिरहेको हुन्छ। आफ्नै घरमा पनि हामीले बिहान उठ्नु बित्तिकै सुरुमै हामीले भगवान्लाई, देवी देवतालाई सम्झेर धुपबत्ती जलाएर, पानी आदि चढाएर, खाद्यान्न भोजन आदि चढाएर, फलफुल आदि चढाएर हामीले आफ्नै घरमा भएका, घरमा राखेका ती भगवानका प्रतिमालाई पूजा गर्ने, प्रार्थना गर्ने जस्ता कार्यहरू हामीले गरिरहेका हुन्छ। अब यो जुन हामीले यसरी गर्दै आएको यो कार्य गर्न योग्य छ या छैन भन्ने कुरो चाहिँ यो जुन अघि मैले उच्चारण गरिएको, वाचन गरिएको गाथाबाट हामीलाई प्रष्ट हुनेछ र प्रष्ट हुनेछ र हाम्रो मनमा लागेको कुराहरू मेटिनेछ। गर्न योग्य छ छैन भन्ने, गरेर के हुन्छ हुँदैन भन्ने। र भगवान बुद्धले भन्नुभएको यो बाणी हो, विमानवत्थु पालीमा आएको, मूल विमानवत्थुमा आएको यो पाली हो, पाली गाथा हो। त्यसलाई फेरि यो धर्मपद अर्थकथामा पनि राखिदिएको छ, धर्मपद अर्थकथाको बुद्ध वर्गमा।
र कतिपय कुराहरू मैले हिजो पनि यहाँहरूलाई सुनाएको थिएँ। यो सूत्र पिटकको क्षेत्र धेरै फराकिलो छ है। सूत्र पिटकमा आएका कुराहरू हामी सबैलाई थाहा हुँदैन र सूत्र पिटक धेरै फराकिलो हुँदाखेरि र धेरै सूत्रहरू भएको हुँदाखेरि अरू जस्तै विनय पिटक अभिधर्म पिटकभन्दा डबल, अभिधर्म पिटकमा आएका सूत्रहरूभन्दा विनय पिटकमा आएका सूत्रहरूभन्दा अथवा बुद्ध वचनहरूभन्दा बुद्धवाणीहरूभन्दा डबल छन् सूत्र पिटकमा। 84,000मा 82,000 त सूत्र पिटकमै छन्, बाँकी आधा आधा चाहिँ अभिधर्म र विनयमा छ। र त्यस कारणले यो सूत्र पिटकका क्षेत्र धेरै लामो छ, फराकिलो छ र त्यस कारणले सूत्र पिटकमा आएका कतिपय कुराहरू मलाई थाहा भएको कुराहरू उहाँ अरू भन्देलाई थाहा हुन सक्दैन र अरू भन्देहरूलाई थाहा भएको कुराहरू मलाई थाहा हुँदैन। त्यसै गरी हामी भन्देहरूले जानेका कुराहरू उपासक उपासिकाहरूले जानेको हुँदैन। अझै भन्यो भने कतिपय कुराहरू उपासक उपासिकाहरूले जानिरहेको कुराहरू हामी भन्देहरूलाई नै थाहा हुँदैन, किनभने सूत्र पिटकको क्षेत्र धेरै फराकिलो भएको हुनाले काहीँ कतै उपासक उपासिकाहरूले पढेका, अध्ययन गरेका, जानेका, बुझेका कुराहरू हामी भन्देहरूलाई नै थाहा हुँदैन, किनभने अब त्रिपिटक नै हामीले पढेको हुँदैन, पुरा 84,000 त्रिपिटक नै हामीले पनि पढेको हुँदैन। र त्यसो भएको हुनाले हामीलाई थाहा भएको कुरा उपासक उपासिकाहरूलाई थाहा हुँदैन, थाहा नहुन सक्छ र उपासक उपासिकाहरूले थाहा भएको कुरा कुनै कुरा हामी भिक्षु भन्तेलाई पनि थाहा नहुन सक्छ। र त्यस कारणले कहिले पनि हामीले आफ्नै कुरोलाई मात्रै, आफ्नै विचारलाई मात्रै, आफ्नै सोचलाई मात्रै सही हो, राम्रो हो भनेर पनि हामीले भन्नु हुँदैन र बोल्नु हुँदैन, त्यो धारणा पनि राख्नु हुँदैन। भोलि गएर गलत पनि हुन जान सक्छ। आफूले सही भने, आफूले ठिक ठानेको, हैन, आफूले ठिक ठानिरहेको कुरो भोलि गलत पनि हुन जान सक्छ। भगवान बुद्धले बुद्धको 9 गुणमा सुगतो भन्ने एउटा गुण छ। बुद्धको 9 गुणमा सुगतो भन्ने एउटा गुण छ। सुगतो इतिपि सो भगवा भगवा अरहङबाट सुरु हुन्छ। अरहङ सम्मान, अरहङ एउटा बुद्धको 9 गुणलाई हामीले एउटा एउटा गरी हेर्दै जाने भने अरहङबाट सुरु हुन्छ। अरहङ सम्मा सम्बुद्धो विचाचरण सम्पन्नो अनि सुगतो, चौथो नम्बरमा आउँछ सुगतो भन्ने गुण। सुगतो भन्ने गुणमा तीनवटा जति अर्थ लाग्छ, तीनवटा जति अर्थ लाग्छ। त्यसमा महत्त्वपूर्ण एउटा के छ भन्दाखेरि भगवान बुद्धले मिठास र राम्रो बोली बोल्नुहुन्छ भन्ने पनि एउटा अर्थ लाग्छ। र सबैको मनमा लाग्ने, सबैको मनमा भिज्ने, सबैले रुझाउने, सबैलाई हित कल्याण हुने बोली बोल्नुहुन्छ भन्ने एउटा अर्थ लाग्छ सुगतो गुणमा। तीनवटा जति अर्थ लाग्छ त्यो सुगतो गुणमा। तपाईँहरूलाई अहिले 20 गते म त्यो किताब दिन्छु, सूत्र सङ्ग्रह भन्ने पुस्तकमा छ त्यो सुगतो गुणको अर्थ। अहिले चाहिँ मैले पाली सहित राखिदिएको छ है। पहिला पुरानोमा चाहिँ पालीहरू थिएन, नेपाली अर्थ मात्रै थियो। अहिले चाहिँ त्यसमा पाली पनि राखिदिएको छ मैले, सम्मा गतता सुगता भनेर यसरी पाली यो बुद्ध अरहं सम्मा सम्बुद्ध अनि विचाचरण सम्पन्न आदि कुनै कुनै ठाउँमा चाहिँ नेपाली मात्रै नभइकन जुन नेपालीमा आएको अर्थ लाग्ने पालीहरू पनि यो अर्थकथाहरूबाट झिकेर त्यहाँ अलिअलि थपिदिएको छ। त्यही कारणले अलिकति यो पेज पनि बढ्यो। पहिलाकोमा 127 पेज दियौँ भने अहिलेको चाहिँ 137 हो कि 37को 36 हो पेज जति भएको छ। र त्यो किताब चाहिँ अब हामीले यो 20 गते तपाईँहरू सबैलाई एउटा एउटा हामी वितरण गरिदिन्छौँ। त्यहाँ बुद्धको 9 गुण, धर्मको 9 गुण, सङ्घको 9 गुण, धर्मको 6, सङ्घको 9 भनेर त्यहाँ नेपाली व्याख्यानहरू छ, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि ती सुगतो भन्ने गुणको एउटा महत्त्वपूर्ण के छ भन्दाखेरि राम्रो बोली बोल्नुहुन्छ भनेर भनेको छ। अनि भगवान बुद्धले कस्तो राम्रो बोली बोल्नुहुन्छ त भन्दाखेरि सबैले रुझाउने, सबैले मन पराउने र अर्थयुक्त पनि हुने, अर्थयुक्त पनि भएको र सुन्ने व्यक्तिले पनि रुझाउने र मन पर्ने त्यस्तो बोली बोल्नुहुन्छ अरे। र ठिक छ, राम्रो त राम्रो हो, तर सुन्ने व्यक्तिले रुझाउँदैनन् भने, मन पर्दैनन् भने त्यो बोली भगवान बुद्धले कहिले पनि बोल्नुहुन्न अरे, हजुर बोल्नु हुँदैन। र समय अनुकूल हेरेर बोल्न भने बोल्नुहुन्छ अरे। कुरो त राम्रो हो, कुरो त ठिक छ, अर्थयुक्त छ, मान्यौँ भने, स्वीकार गर्यो भने राम्रो छ, सही छ, तर सुन्न नै चाहेनन् भने, सुन्ने इच्छा नै गरेनन् भने, रुझाउँदै रुझाउँदैनन् भने बोलेर केही पनि अर्थ लाग्दैन अरे, बोलेर केही पनि अर्थ लाग्दैन अरे। अब उसले सुन्नै चाहेन, उसले त्यसलाई मान्नै चाहेनन् भने रे भनेर केही पनि अर्थ लाग्दैन अरे, उल्टो आफैलाई नै कष्टकर हुन्छ अरे। त्यस कारणले भगवान बुद्धले सिधिमिधि बोल्नुहुन्न अरे। अर्थयुक्त र रुझाउनु पनि पर्यो, उसले मान्नु पनि पर्यो, स्वीकार पनि गर्नु पर्यो र अर्थ पनि युक्त हुनु पर्यो। फेरि उसले रुझाउँछन् भन्दैमा जे पाए त्यो पनि भन्नु, अर्थ अनार्थ कुराहरू बोल्नु हुँदैन अरे। बिना अर्थ काम नलागेका ती व्यर्थको कुराहरू चाहिँ फेरि बोल्नु हुँदैन अरे, भगवान बुद्धले कहिले बोल्नु हुँदैन। र त्यस कारणले कतिपय कुराहरू आफूले सोचेको, आफूले ठानेको कहिले गलत पनि हुन सक्छ र नराम्रो पनि हुन सक्छ, नहुन पनि सक्छ। त्यस कारणले कतिपय कुराहरू बोल्दाखेरि भन्दाखेरि एकदम विचार गरेर बोल्नुपर्छ भनेर हामीले भन्छौँ। अब यो कुरोलाई धेरै लामो नभनिकन जुन अघिको त्यो गाथा विषयवस्तुतिर जाउँ। र अघि मैले भने हामीले यसरी पूजा गर्दाखेरि के हुन्छ, केही हुने छ या छैन भन्ने कुरो अब यस गाथाबाट हामीलाई मनमा लागेको कुरा पक्कै पनि मेटिनेछ। तिठन्ते निबुधे चाबी समेचिथे समङ्गलम चेतो अपणिधि हेतु हि सदा गच्छन्ति सुगतिं। तिठन्ते निबुधे चाबी जीवित रहनु भएको भगवान बुद्ध होस् या निबुद्धे चाबी निर्वाण प्राप्त गरिसक्नु भएको, निर्वाण प्राप्त गरेर जानु भइसकेको अथवा परिनिर्वाण हुनुभएको भगवान बुद्धलाई समेचिते समङ्गलम, बराबर समान चित्तले पूजा गरेको खण्डमा, मानेको खण्डमा समं फलं त्यसको परिणाम अथवा फल पनि बराबर प्राप्त हुन्छ। हेर्नुहोस् है, चाहे परिनिर्वाण निर्वाण प्राप्त भएको भगवान बुद्ध होस्, चाहे जीवित रहनु हुने भगवान बुद्धलाई होस्, एउटै मनले एउटै चित्तले मान्यो भने, पूजित गर्यौँ भने त्यसरी गरिएको फल पनि त्यसरी गर्दाखेरि त्यसको परिणाम अथवा फल पनि बराबर नै हुन्छ अरे। त्यस कारणले होला कहिले कहिले हामीले यो बौद्धनाथतिर जाँदाखेरि, बौद्धनाथतिर जाँदाखेरि कुनै कुनै व्यक्तिहरूले त्यहाँ पुरा ढोक्दै उभिँदै ढोक्दै उभिँदै ढोक्दै उभिँदै ढोक्दै ती बौद्धनाथ स्तूपलाई परिक्रमणा हामीले गरेको देखिन्छ। बौद्धनाथमा मात्र होइन, जति पनि यो धार्मिक स्थलहरू छन्, भगवान बुद्धसँग जोडिएको धार्मिक स्थलहरू जस्तै बोधगयादेखि लिएर र यसरी ठाउँ ठाउँमा हामीले देखिन्छ बुद्धप्रति यतिसम्म आस्था छ उहाँहरूको, भगवान बुद्धप्रति, बुद्ध रत्नप्रति यतिसम्म उहाँहरूको गहिरो विश्वास अथवा श्रद्धा छ। र अब यसमा जुन अघि मैले भनेको कुरालाई बुझेर गरेको पनि हुन सक्छ, नबुझेर गरेको पनि हुनसक्छ। एउटा बुद्धप्रति एउटा श्रद्धा आस्था यसरी गर्यो भने हामीलाई केही न केही प्राप्त हुन्छ, हाम्रो चाहना मनोकामनाहरू पुरा हुन्छ भन्ने त्यस्तो विचारले गरेको पनि हुनसक्छ। त्यो आफ्नो ठाउँमा उहाँहरूको आफ्नो ठाउँै छ त्यो। अब हामीले उहाँहरूको मनको कुरा हामीलाई थाहा नहुँदाखेरि हामीले यही हो भनेर हामीले भन्न सक्दैन र भन्न गाह्रो पनि हुन्छ। अब गुरुहरूले र मार्गदर्शकज्यूहरूले यसरी गर्यो भने यस्तो हुन्छ है भनेर देखाउनु भएको थियो होला, बताइदिनु भएको थियो होला। त्यही कुरालाई मानेर त्यही कुरालाई विश्वास गरेर गर्नुभएको पनि हुन्छ। र त्यस कारणले यस्ता कुराहरूलाई हामीले धेरै देखिन्छ यी कुराहरूलाई। र मैले यहाँ भन्न खोजेको चाहिँ चाहे परिनिर्वाण प्राप्त भइसकेका भगवान बुद्ध होस्, चाहे जीवित रहनुहुने भगवान बुद्ध होस्, उहाँहरू भगवान सबै एउटै हो भनी एकै हुन् भनेर एउटै चित्तले एकै मनले समान चित्तले मान्यौँ भने, पूजा गऱ्यौँ भने, उहाँहरूलाई सम्झेर पुण्य गऱ्यौँ भने त्यसको फल बराबर हुन्छ अरे, घरिबढी हुँदैन अरे। यसरी चेतोपरिति हेतु, यसरी शुद्ध र पवित्र चित्तले बुद्धहरूप्रति पुण्य गरेको कारण, पूजा गरिएको कारण, मानिएको कारण सदा गच्छन्ति सुगतिं, प्राणीहरू सुगति लोकमा पुग्छन् अथवा वास हुन्छ। सदा गच्छन्ति सुगतिं, सुगति भवनमा वास भएर जान्छन्, जानेछन् भनेर यसरी बताएको छ। भनेपछि यहाँहरूले पक्कै पनि मैले भनेको यी कुराहरूलाई बुझ्नुभयो होला र बुझ्नुभएको छ भन्ने मैले विश्वास पनि गरेको छु। अब योभन्दा मैले धेरै भन्नु पर्दैन जस्तो लाग्छ, योभन्दा धेरै मैले व्याख्या गर्नु पर्दैन जस्तो पनि लाग्छ। यति भनेपछि यहाँहरूले मैले भन्न खोजेको कुरा पक्कै पनि बुझिसक्नु भएको छ भन्ने विश्वास गर्दै र आज मैले आज यो पाँचौँ दिनको यो बिहानको यो धर्मदेशना र यस बिहारले आयोजना गरिएको तिथि कार्यक्रमको अन्तिम, दोस्रो अन्तिम तिथि कार्यक्रमको यो धर्मदेशना, ओवा धर्मदेशना कार्यक्रमलाई म यहीँ रोक्न चाहन्छु। र अन्तमा आज यस कार्यक्रममा दिवा भोजन दान, पूर्ण भोजन दान, पानी दान दिनुहुने सम्पूर्ण दानी दादाज्यूहरू र यहाँहरूको परिवारजनहरूमा यहाँहरूले गर्नुभएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले यहाँहरू र यहाँहरूको परिवारजनहरूमा सदा मङ्गल होस्, सदा कल्याण होस्, सदा सुखी होस्, सुख शान्ति समृद्धि उन्नति प्रगति आयु आरोग्य दीर्घायु होस्। र आज यहाँहरूले गर्नुभएको यो पुण्य निर्वाण सुख सम्पत्ति प्राप्त गर्न सक्ने पुण्य पारमिता बनेर जाओस्। र यहाँहरूका जति पनि ज्ञात अज्ञात पितृहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो पुण्यको खाँचो परिरहेको छ भने, यो पुण्यको आवश्यकता परिरहेको छ भने आज यहाँहरूले गर्नुभएको यो पुण्यको फल सम्पूर्ण यहाँहरूका दिवंगत भएर जानुभएका ज्ञात अज्ञात पितृहरूले पनि यो पुण्यलाई बराबर प्राप्त गर्न सकोस्। र अन्तमा यस 10 दिवसीय विपश्यना ध्यान तथा दुर्लभ प्रवचन कार्यक्रममा भाग लिनुहुने र सहभागिता हुनुहुने सम्पूर्ण भन्तेज्यूहरू, गुरुमाज्यूहरू र श्रामणेरज्यूहरू, शिखामाज्यूहरू र आजको यस पुण्य कार्यमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा सद्धर्म प्रेमी उपासक उपासिकाज्यूहरूमा पनि यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले यहाँहरूले गर्नुभएको दान, शील, भावना आदि पुण्यको प्रभावले यहाँहरूको इच्छा, चाहना, मनोकामनाहरू पुरा भएर जाओस्। यहाँहरू जुन चाहना, जुन लक्ष्यलाई लिएर यहाँ आउनुभएको छ ती सम्पूर्ण इच्छा, चाहना, मनोकामना, लक्ष्यहरू पुरा भएर जान सकोस् भन्दै मेरो आजको यो धर्मदेशना यहीँ अन्त गर्न चाहन्छु। बहुत शुभमङ्गलम, सबैको मङ्गल होस्, कल्याण होस्।